सुन्दा पनि अचम्म लाग्ने, सुनाउँदा पनि अचम्म लाग्ने र भन्दा पनि अचम्म लाग्ने हाम्रो देशको सरकार र केही उद्योगीहरूको पारा। गत कार्तिक 25 गते मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 24 घण्टाभित्र उद्योगहरूमा काटिएको लाइन जोड्न अनि 15 दिनभित्र टिओडी मिटरको आधारमा बक्यौता उठाउन प्राधिकरणलाई निर्देशन दियो। सोही निर्देशन बमोजिम कार्तिक 28मा प्राधिकरणले सबै उद्योगहरूमा लाइन जोडिदियो र 15 दिनभित्र बक्यौता नबुझाए फेरि लाइन काट्ने चेतावनी दिँदै अब पनि बक्यौता नउठे आफूलाई जनताको साथ चाहिने भन्दै कुलमान घिसिङले सार्वजनिक रूपमै अभिव्यक्ति नै दिए। नभन्दै ऊ बेला जे शङ्का गरिएको थियो आज आएर त्यही भइदियो। अर्थात् आज मङ्सिरको 12 गते र प्राधिकरणले उद्योगहरूलाई बक्यौता तिर्न दिएको 15 दिने समयको अन्तिम दिन। सरकारको निर्देशनमा कार्तिक 28मा बिजुली त जोड्यो, तर उद्योगहरूले बक्यौता रकम भने आजसम्म तिरेनन्। र अझ इन्ट्रेस्टिङ कुरा त आज प्राधिकरणले लाइन काट्छ भनेर थाहा पाइ पाइ हिजै अर्थात् मङ्गलबार नै अहिले नै बिजुली नकाट्न भन्दै प्राधिकरणलाई सरकारले पत्र समेत काटिसकेको छ। आफैले 15 दिनभित्र बक्यौता उठाउनु भनेर मन्त्री परिषदले निर्णय गर्ने र आज 15 दिन बितिसक्दा र उद्योगीहरूले बक्यौता नतिरेको देख्दा देख्दै पनि फेरि बिजुली नकाट्नु भनेर प्राधिकरणलाई अर्को आदेशपत्र हिजै पुर्याउन लगाउने यो सरकारको दोहोरो चरित्र किन र के को लागि? आउनुहोस् आजको यस भिडियोभित्र एक एक कुरालाई ध्यान दिएर हेरौँ अनि बुझौँ। असार 30 गते देशको प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भए। त्योभन्दा अगाडि नै बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6वटा उद्योगहरूमा लाइन काटेर दबाब बढाइरहेको थियो। त्यसपछि साउन 4 गते प्रधानमन्त्री ओलीले काटिएको लाइन जोड्न घुमाएर कुलमान घिसिङलाई आदेश दिए, तर कुलमानले टेरेनन्। त्यसपछि साउन 6 गते विद्युत नियमन आयोगको बैठकबाट काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दियो र सोही निर्णय बमोजिम प्राधिकरणले साउन 8 गते 3 महिनाभित्र उद्योगहरूले बक्यौता तिरिसक्नुपर्ने शर्तमा लाइन जोडिदिए। त्यसपछि हेर्दा हेर्दै 3 महिना बित्यो, तर बक्यौता रकम उठेन। अनि त्यसपछि प्राधिकरणले यही कार्तिक 8 गते बेलुका पख 43वटा उद्योगहरूमा एकसाथ लाइन काटिदिए र कार्तिक 10मा यदि बक्यौता नतिरेको खण्डमा अब त्यो उद्योगमा मात्रै नभएर त्यो उद्योगीहरूको घरको समेत लाइन काटिदिने चेतावनी प्राधिकरणले दिएसँगै उद्योगीहरूलाई बक्यौता तिर्न थप सहज होस् भन्ने हेतुले बक्यौता रकम बराबरको किस्ता 28बाट बढाएर 56 किस्तामा तिर्न सक्ने पनि बनाइदियो। र यो बेला नभन्दै केही उद्योगहरूले पहिलो किस्ता बाबतको रकम प्राधिकरणलाई बुझायो र ती उद्योगहरूमा प्राधिकरणले लाइन पनि जोडिदियो र बाँकी उद्योगहरू पनि अब लगभग लगभग पहिलो किस्ता तिर्ने पक्षमा देखिन थालिसकेको थियो भने यो बक्यौता विवाद लगभग लगभग मिल्ने बिन्दुमा पुगिसकेको थियो। तर यही बीच कार्तिक 25 गते बेलुकी पख बसेको मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, काटिएको उद्योगहरूको लाइन 24 घण्टाभित्र जोड्न अनि 15 दिनभित्र टिओडी मिटरको आधारमा बक्यौता उठाउन भन्दै प्राधिकरणलाई निर्देशन दिने निर्णय गर्यो। र त्यसको भोलिपल्ट अर्थात् 26 गते ऊर्जा मन्त्री दीपक खड्काको प्रमुख उपस्थितिमा पत्रकार सम्मेलन गर्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरियो। सोही निर्णय अनुसार अर्थात् 15 दिनभित्र बक्यौता रकम उठाउने भन्ने मन्त्री परिषदको निर्णय बमोजिम कार्तिक 28मा प्राधिकरणले सबै काटिएको उद्योगहरूको लाइनलाई पुनः जोडिदियो। अब यो 15 दिनको बीचमा सरकारले फेरि एउटा नयाँ जुक्ति लगाएको छ, जुन हो यही मङ्सिर 3 गते प्राधिकरण र नियमन आयोगलाई बाइपास गर्दै ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता जाँचबुझ समिति भन्दै प्राडा अरविन्द कुमार मिश्रको संयोजकतामा अर्को एउटा नयाँ समिति बनाएको छ। जबकि विद्युत नियमन आयोग ऐन 2074ले जाँचबुझ तथा निरीक्षण गर्ने अधिकार स्पष्ट रूपमा नियमन आयोगलाई दिएको छ, तर मन्त्री खड्काले आयोग र प्राधिकरण दुवैको एकजना कर्मचारी समेत नराखिकन नयाँ छुट्टै समिति गठन गरेका छन्। र अहिले यही समितिले काम गरेको कारण देखाउँदै प्राधिकरणलाई बक्यौता नतिरे पनि उद्योगको बिजुली नकाट्न भनेर हिजो पत्र पठाइएको छ। अब यो अहिले बनेको समितिले कहिले छानबिन गरिसक्ने अनि त्यसपछि यो समितिले तयार पारेको प्रतिवेदन फेरि कहिले सार्वजनिक हुने केही पनि अत्तो पत्तो छैन। अनि जबसम्म यो समितिले रिपोर्ट बुझाउँदैन र त्यो रिपोर्ट जबसम्म सार्वजनिक हुँदैन तबसम्म यही समितिले छानबिन गर्दैछ अथवा त्यो रिपोर्ट आउन बाँकी छ भनेर ती बक्यौता नतिर्ने उद्योगहरूमा प्राधिकरणलाई बिजुली नकाट भनेर निर्देशन दिँदै बस्ने फेरि एउटा नयाँ जुक्ति निकालेको भन्ने कुरा अहिले बजारमा सर्वत्र आलोचनाको विषय बनेको छ। र अझ अचम्म त के छ भने यसरी निरीक्षण गर्ने निकाय पहिले हुँदा हुँदै पनि नयाँ समिति बनाएर अनि आफ्नै मन्त्री परिषदले गरेको निर्णयलाई आफैले उल्टाएर यो सरकारले कतै बक्यौता नउठाउने अनि अनेक बहानामा अल्झाइ ती उद्योगहरूमा बिजुली काट्नबाट प्राधिकरणलाई रोकिराख्ने नियत राख्न खोजेको त होइन भन्ने प्रश्न पनि जानकारहरूले उठाउँदै आएका छन्। यो विषयमा तपाईँको विचार के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र अहिले जुन हिजो एउटा चाहिँ प्राधिकरणलाई चाहिँ बत्ती नकाट्नु ती उद्योगमा भनेर नियमन आयोगले जुन लेटर पठाएको छ त्यो लेटरको आधारमा प्राधिकरणले बत्ती काट्दैन वा कुलमान घिसिङले 15 दिनभित्र बक्यौता नतिरेको भन्दै उद्योगहरूको लाइन काट्छ भन्ने कुरा अब हेर्न बाँकी छ। र यो विषयमा चाहिँ अहिले नेपाल सरकारले दोहोरो चरित्र देखाएको चाहिँ स्पष्ट देख्न सकिन्छ, किनकि बक्यौता चाहिँ 15 दिनभित्र तिर्नु भनेर जुन किसिमको निर्णय भयो त्यो निर्णय चाहिँ उद्योगीहरूले नटेरेको देखिन्छ। नटेर्नुको पछाडि के कारण हो, तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।